57, 6:57मा अहिले एउटा भुइँचलो सानो महसुस गरेको थियो। अहिले हामी मिरिकमा छौँ। यहाँ भागाभाग भएको पनि देख्यौँ मान्छे अत्तालिएर। तपाईँले महसुस गर्नुभयो कि भएन?
मैले चाहिँ त्यति चाल पाइनँ, तर मान्छे भागेको र कुदेको चाहिँ मैले पनि देखेँ है। माछाहरू पुरा उफ्रेको है, कुकुरहरू पनि बिचरा भुकेकोहरू त्यो चाहिँ मैले देखेँ है।
हजुर।
र मैले चाहिँ खासै याद चाहिँ गरिनँ, तर 4.5 रिएक्टर चाहिँ भन्दैछ भन्नु चाहिँ है।
हजुर, हजुर।
अनि जे होस् त्रास भयो मान्छेलाई। एपिक सेन्टर चाहिँ सिक्किम पऱ्यो अरे भन्दैछ है। सिक्किमले चाहिँ किन अब त्यसरी भुइँचालो पठाउँदैछ भन्ने चाहिँ मेरो गुनासो छ।
अब तपाईँको कस्तो महसुस गर्नुभयो अहिले भुइँचलो?
मैले अलिकति म आउँदै गर्दाखेरि चाहिँ अलिकति हलचल भएको त्यस्तै उयो चाहिँ महसुस चाहिँ गरेँ हो। अब भुइँचालो भन्ने चाहिँ थिएन। यहाँ भाइहरू चिया खाँदै बसिरहनु भएको थियो होइन, बिहानको ब्रेक टी उहाँहरूले पनि चाल पाउनु भएछ र मैले भुइँचालो रहेछ भनेर चाहिँ महसुस गरेँ।
यहाँ हेर्नुहोस्, यहाँ अहिले भागाभाग भएको अवस्था छ, एकदम भिडभाड छ यहाँ। सबै शान्तिसँगले यहाँ टी कफी पिउँदै गरेको समयमा अचानक भुइँचालो आउँदाखेरि यहाँनिर सबैजना आफ्नो ठाउँबाट उठेर यताउता भएको अवस्था छ। यहाँ तपाईँले फिल गर्नुभएको भएन यो जुन अहिलेको भुइँचालो आएको थियो, अहिलेको कस्तो फिल चाल पाउनु भयो कि भएन?
मैले चाहिँ हल्का फिल गरेँ।
फिल गर्नुभयो है। तपाईँले कस्तो फिल गर्नुभयो कि भएन?
मैले फिल चाहिँ गरिनँ कि, तर परेवा उडेको चाहिँ देखेँ।
परेवा उड्दा चाहिँ तपाईँलाई याद भयो?
याद भयो।
भाइले?
हजुर, मैले पुरा फिल गरेँ। म बसिरहेँ, सबै देखेँ।
तपाईँ थाहा भयो है।
थाहा पाएँ, महसुस गरेँ।
अत्तालिएर तपाईँहरू पनि यता आउनुहुन्छ। ल दर्शकहरू, तपाईँले हेर्न सक्नुहुन्छ अहिलेसम्म हामी मिरिक गार्डन क्षेत्रमा यहाँनिर सबैजना एकसाथमा बसेर बिहानको टी कफी पिउँदै गरेको समयमा भुइँचालो आउँदा सबै भागाभाग भएर यताउता भएको छ र तपाईँले पनि चाल पाउनु भयो कि भएन?
एकदम चाल पाएँ। यहाँ माछाहरू एकदमै पानी माथि माथि उफ्रिनु थाल्यो क्या। तर अब भुइँचालो आएको भनेर थाहा भएन, हामी चाहिँ माछापट्टि ध्यान दियो, तर भुइँचालो चाहिँ आएको रहेछ। र अब कति आयो के आयो त्यो चाहिँ अब थाहा भएन। आउनु चाहिँ अब माछा उफ्रिँदो रहेछ भुइँचालो आउँदा भनेर चाहिँ थाहा भयो।
हजुर, तपाईँले
मैले हल्का फिल चाहिँ गरेँ कि, तर अब भुइँचालो अब यो हामी चियाहरू पिउँदै थियौँ, सबैले भुइँचालो भुइँचालो भन्यो हल्का, म त आफै केही हल्लेको होला भनेर, तर सबैले यसो हेरेको त दिउँसो पनि अब देखिहाल्यो हो, भुइँचालो कन्फर्म हो, फिल भयो। एपिक सेन्टर चाहिँ सिक्किममा भनेर भन्ने चाहिँ यही नाम्ची छेउछाउ नै। अब यो यस्तो टाइममा भुइँचालो आउनु भनेको एकदम खतरा हो हिल्स एरियाको लागि चाहिँ, स्पेसली सिक्किममा झन् त्यसै त टिस्टाको बाढले धेरै जमिनहरू एकदम धस्किरहेको छ, कमुलो भएको छ भने यस्तो टाइममा भुइँचालो आएर चाहिँ पाहाडको लागि चाहिँ एकदम खतरनाकै हो। पहिरो जाने, जताततै जाने होइन, धेरै कुरो हुने चाहिँ सम्भावनाहरू हुन्छ होइन। हामी ईश्वरमाथि कामना गरौँ भुइँचालो चाहिँ ठुलो चाहिँ नहोस्, कुनै क्षति नहोस् भनेर चाहिँ हामी यही प्रार्थना गरौँ।
र जति पनि हाम्रो च्यानल मार्फत जोडिराख्नु भएको छ दर्शकहरू, र विशेष गरेर अहिले मनसुन सिजन छ, धेरै पानी परेको कारणले गर्दाखेरि जमिनहरू कच्चा छ, धेरै ठाउँमा बाटोहरू ब्लक भइरहेको अवस्था छ, पानीले क्षतिग्रस्त गरेर घरहरू क्षतिग्रस्त भएको अवस्था छ। र हिजो पनि हामीले एउटा समाचार मार्फत देखाएको थियौँ, गोपालमा पनि चिया बगानमा थुप्रै ठाउँमा यो पहिरोले यो चर्किँदाखेरि घरहरू जाने सम्भावना छ। त्यही कारण हामी प्रार्थना गरौँ कि यो भुइँचालो चाहिँ अब यो दोबारा नआओस्, किनभने एपिक सेन्टर जब सिक्किम पर्छ तब अलिकति खतरा नै हुन्छ। यो हाम्रो पहिलाको पनि एनालाइसिस हो, यो फर्केर आउने भन्ने सम्भावनाहरू हुन्छ। अनि यसले गर्दाखेरि आफ्नो क्षेत्रलाई क्षति पुग्न सक्छ, भारी मात्रामा असर गर्न सक्छ, किनभने अहिले जमिनहरू पनि एकदमै कमुलो भएको हुन्छ। र सबैलाई एउटा बिहानको एउटा सानो छोटो सूचना हामी तपाईँलाई हाम्रो न्युज मार्फत देखाइरहेका छौँ।